गुन्द्रुक ढिँडो कति मिठो ट्वाक्क जिब्रो पड्किने, मस मस मस्केको तिम्रै हातले पस्केको। गुन्द्रुक ढिँडो कति मिठो जिब्रो पड्किने, मस मस मस्केको तिम्रै हातले पस्केको। पछ्यौरीमा माया फिजाइ बाहिर बाहिर रिस।
म काली आमाको तर्फबाट नमस्कार। र।
अनि मलाई लाग्दैन कि अहिलेको टाइममा मैले भनिराख्नुपर्छ कि फोनमा मान्छेको सबैजनाको के हुन्छ भनेर।
बाध्यता भन्दा पनि डाहा गरे हो मैले चाहिँ होइन, सिधै कुरा सँगसँगै साथीले
सिधै डाहा नभनौँ भनेर थियो, सिधै डाहा नभनौँ।
होइन डाहा गरे हो मैले। अब सँगैको साथीहरू मुभी गरिसक्दाखेरि आफूले उहाँहरूको मुभी हेरिरहँदाखेरि आफूलाई पनि गर्ने रहर हुन्छ होइन। एउटा ह्युमन नेचर त हो, सँगसँगै काम गरेर साथीहरू अगाडि गर्दाखेरि आफूलाई पनि गर्न मन लाग्छ होइन। यसलाई अब शब्दमा बाँध्ने भयो भनेदेखि होइन म मोटिभेटेड भएको यहाँ भन्न मिल्छ होइन, तर काहीँ न काहीँ मनको कुनै कुनामा जेलसी फिल त हुन्छ होइन।
अहिलेको टाइममा फोनमा के छ भनेर सोध्नुहुन्छ मलाई क्वेसन।
यास तपाईँ
अनि अहिले यस्तो बिजी डे चलिरहेछ, म यस्तो सेड्युल मिलाएर आइरहेको छु अहिले पनि होइन। अनि एउटा सोको लागि चाहिँ बाहिर जानुपर्ने थियो, त्यसको लागि चाहिँ फर्म फिलअप गर्नुपर्ने छ। अनि मैले यहाँबाट चाहिँ टाइम छैन, सो त्यसको लागि चाहिँ मैले यहाँबाट टेक्स्ट गरिरहेको थिएँ। अहिले फोन पनि चेक गर्न सक्नुहुन्छ।
होइन, के कस्तो रहेछ भनेर जाँदाखेरि आवाज आयो कि होइन, ठ्याक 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 टाइपको।
एक्लै
यसरी हेरेँ, को रहेछ भनेर हेर्छु, कोही छैन होइन।
नाइटको टाइम दिउँसै एक्लै
नै दिउँसो नाइट भए भए त म।
चाहिँ नि कनेक्ट छ कि यो कुरामा। मैले यो लेख्दै जाने क्रममा मेरो आफ्नै अनुभवहरू पनि धेरै छन्, मेरो आँखाले देखेको चिजहरू पनि धेरै छन्, मेरो कानले सुनेका चिजहरू पनि धेरै छन् र आफैले स्पर्श गरेको चिजहरू पनि धेरै छन्। र यसमा सबै कम्प्लिटली यो अनुभव बेस्ड हो यो। र यो जुन पनि एउटा सब्जेक्ट लिएका छौँ हामीले, यो सब्जेक्ट पनि कम्प्लिटली युनिकै छ। र तपाईँले के हो त डोरी भन्ने चिज चाहिँ त्यसको लागि चाहिँ अझै पनि तपाईँले चैत्र 15 गते चाहिँ हलसम्म आएर चाहिँ हेर्न सक्नुहुन्छ। र यो भन्दै जाँदा यो यस्तो यो रेगुलर बेसिसमा बनिरहेको फिल्म भन्दा पनि यो एकदमै कम्प्लिटली नयाँ सब्जेक्ट लिएर बनाइरहेको फिल्मलाई कमर्सियलाइज गर्नको लागि चाहिँ नि हाम्रो दिनेश दाईलाई चाहिँ हाम्रो प्रड्युसर साहब उहाँलाई चाहिँ एकदमै मनदेखि नै धन्यवाद दिन चाहन्छु। म उहाँलाई प्रत्यक्ष भेटेको बेलामा म उहाँको पाउ पनि छुन चाहन्छु, किनकि उहाँ भनेको मेरो लागि भगवान् सरह हो है।
तपाईँ आउनुभएको छ। त्यसै गरी प्रवीण खतिवडा, प्रवीण सर, हार्दिक धन्यवाद यहाँलाई पनि यो उपस्थितिको लागि। अञ्जनाजी अझै आइपुग्नु भएन है, ठिक छ, हामीले ट्रेलर हेर्दा हेर्दै उहाँ आउनुहुन्छ, आइपुग्न लागे भन्नुभएको थियो, भर्खर हामीले कुरा गरेका थियौँ। एकचोटि
डोरीको लागि फाइट गर्दै हुनुहुन्छ, के छ त्यो डोरीमा त्यस्तो?
गुड क्वेसन, यस्तो राम्रो क्वेसन है। यो डोरी जुन हामीले सब्जेक्ट लिँदैछौँ यो यस्तो खालको इम्पोर्टेन्ट चिज हो कि तपाईँको सबै मान्छेहरूलाई इम्पोर्टेन्ट छ होइन। सँगसँगै तपाईँको यो चाहिँ एउटा त्यही हो, सबै थोक मिसिएको छ यसमा। र यसमा स्पेसल चिज चाहिँ छ, के छ भन्नुभयो, तर त्यसको लागि चाहिँ फिल्मै हेर्नुपर्छ 15 गते।
हिरोइनलाई पनि सोधिहालौँ होइन, हिरोइन चाहिँ डोरीमा भन्दा मोबाइलमा बाँधिएको देखियो अहिले होइन, धनकुटाबाट त आउनुभयो तर तपाईँ यहाँ भए पनि अब हिरोइनको मोबाइलमा चाहिँ के छ भन्ने प्रश्न सोध्न मन लाग्यो कि अघिदेखि हेरिरहला, हामीले नोटिस गरिरहला।
My God, तपाईँ अहिलेको टाइममा फोनमा के छ भनेर सोध्नुहुन्छ मलाई क्वेसन।
यास तपाईँ।
अनि अहिले यस्तो बिजी डे चलिरहेछ, म यस्तो सेड्युल मिलाएर आइरहेको छु अहिले पनि होइन। अनि एउटा सोको लागि चाहिँ बाहिर जानुपर्ने थियो, त्यसको लागि चाहिँ फर्म फिलअप गर्नुपर्ने छ। अनि मैले यहाँबाट चाहिँ टाइम छैन, सो त्यसको लागि चाहिँ मैले यहाँबाट टेक्स्ट गरिरहेको थिएँ। अहिले फोन पनि चेक गर्न सक्नुहुन्छ। अनि मलाई लाग्दैन कि अहिलेको टाइममा मैले भनिराख्नुपर्छ कि फोनमा मान्छेको सबैजनाको के हुन्छ भनेर।
चिफ एडी हुनुहुन्छ दिनेश बहादुर रावत, उहाँ अर्को साइन्टमै हुनुहुन्छ जस्तो लाग्छ। कुरा त छँदैछ, निर्माताहरूको तर्फबाट पनि राज थापा सर।
नमस्कार सबैजनामा। हजुरहरू आफ्नो अमूल्य समय निकालेर यहाँ आइदिनु भयो। हामी डोरी टिमको तर्फबाट धेरै आभार प्रकट गर्न चाहन्छौँ। म सबै निर्माताहरूको तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, यहाँ आइदिनु भयो आफ्नो अमूल्य समय निकालेर। फिल्मको बारेमा भन्नुपर्दा हजुरहरूले ट्रेलर हेरिसक्नुभयो, कस्तो लाग्यो त्यो हजुरहरूले आफ्नो तरिकाले प्रस्तुत गरिहाल्नुहुन्छ। हामीले आफ्नो तर्फबाट चाहिँ सबै टिमले धेरै मेहनत गरेका छौँ। यसलाई दर्शकमा पुर्याइदिनु भनेको चाहिँ हजुरहरूको सहयोग हो। अरू यति भन्दै धेरै अहिले बोलिनँ। अब चैत 15 कुरम फिल्म आओस् अनि हजुरहरूलाई कस्तो लाग्छ भन्नुहोस्। हामी एकदमै नयाँ छौँ, हामी एकदमै आफूलाई इम्प्रुभ गर्ने बाटोमा छौँ। हजुरहरूले क्रिटिसाइज गर्नुभयो भने पनि त्यसलाई हामीले 100% पोजिटिभली लिएर त्यसमा के सुधार गर्नुपर्छ अगाडिको लागि हामी एकदम तत्पर तयार छौँ। यति भन्दै हजुर सबैलाई धन्यवाद भन्दै म मेरो दुई शब्द यहीँ बिसाएँ।
हार्दिक धन्यवाद। शिशिर दाईको स्पेसल अनुरोधमा दाईले यति भनिसकेपछि यो नाम धेरै माथि पुग्छ जस्तो लाग्यो दाई, आफैले आफैलाई तारिफ गरे कि। हार्दिक धन्यवाद दाई।
सबैभन्दा पहिला म निर्देशक अरुण लामाज्यूलाई एकदमै धन्यवाद भन्न चाहन्छु, आभार प्रकट गर्दछु। मैले यसमा चाहिँ एउटा पात्रको रोल त्यो निभाउन पाउँदा चाहिँ म आफूलाई भाग्यमानी ठान्छु। त्यो सबै चाहिँ अरुण लामाजीले गर्दा चाहिँ सम्भव भएको हो। र तपाईँहरूलाई यो आज ट्रेलर आउनुभन्दा अगाडि चाहिँ यो फिल्म के को बारेमा भन्ने एउटा उत्सुकता थियो होला र तपाईँहरूले चाहिँ एउटा गेस गर्नुभएको थियो होला, अन्दाज गर्नुभएको थियो होला कि डोरी भन्ने बित्तिकै यो हुनसक्छ त्यो हुनसक्छ भनेर। र ट्रेलर हेरेर चाहिँ धेरै कुरा थाहा पाउनुभयो होला। विशेष गरी म यही भन्न चाहन्छु कि यो दुनियाँमा कुनै न कुनै मान्छे चाहिँ कुनै न कुनै प्रकारको डोरीबाट बाँधिएको हुन्छ। कोही सम्बन्धको डोरीबाट बाँधिएको हुन्छ, कोही जिम्मेवारीको डोरीबाट बाँधिएको हुन्छ, कोही अभावको डोरीबाट बाँधिएको हुन्छ, कोही प्रेमको डोरीबाट बाँधिएको हुन्छ। त्यस्तै यो फिल्ममा जति पनि पात्रहरू छन् सबै पात्रहरू कुनै न कुनै प्रकारको डोरीले बाँधिएका छन् र उनीहरू त्यो डोरीबाट कसरी मुक्त हुने भन्ने कुरा नै यसमा चाहिँ देखाउन खोजिएको छ। यो चाहिँ सिम्बोलिक रूपमा भने मैले, र अरू कुरा थाहा पाउन चाहिँ तपाईँहरूले फिल्म नै हेर्नुपर्नेछ। चैत 15 देखि नेपालभर चाहिँ यो रिलिज हुँदैछ। अहिले यति भन्न चाहेँ र एकपल्ट हजुर त्यो थाहा पाउनुलाई चाहिँ चैत 15 पुर्नै पर्छ, अहिले भन्न मिल्दैन।
तपाईँ चाहिँ कुन डोरीले बाँधिनु भएको? तपाईँ चाहिँ कुन डोरीले बाँधिनु?
हजुर ठिक छ, धन्यवाद।
हुन्छ,
साथीहरूले फिल्म खेलिसक्नु भयो, गरिसक्नु भयो भन्ने कुरा गरिरहँदाखेरि चाहिँ अलिकति उहाँहरूको फिल्म आयो भनेर चाहिँ तपाईँलाई गर्ने एउटा हुन्छ नि, गर्नुपर्ने बाध्यता हो कि के हो? तपाईँलाई फिल गर्नुभयो कि
बाध्यता भन्दा पनि डाहा गरे अब मैले चाहिँ होइन, सिधै कुरा सँगसँगै साथीहरूले
डाहा सिधै डाहा नभनौँ भनेर थियो, सिधै डाहा नभनौँ।
होइन डाहा गरे अब मैले। अब सँगैको साथीहरू मुभी गरिसक्दाखेरि आफूले उहाँहरूको मुभी हेरिरहँदाखेरि आफूलाई पनि गर्ने रहर हुन्छ होइन। एउटा ह्युमन नेचर त हो, सँगसँगै काम गरेर साथीहरू अगाडि गर्दाखेरि आफूलाई पनि गर्न मन लाग्छ होइन। यसलाई अब शब्दमा बाँध्ने भयो भनेदेखि होइन म मोटिभेट भएको यहाँ भन्न मिल्छ होइन, तर काहीँ न काहीँ मनको कुनै कुनामा जेलेसी फिल त हुन्छ होइन। तर ठिकै छ, सुरुवात भएको छ अनि हेरौँ कहाँ पुग्छ यो जर्नी होइन। त्यही हो, thank you, thank you.
उपस्थितिको लागि एकदमै धेरै धेरै आभार डोरी टिमको तर्फबाट। को को धन्यवादको पात्र हुनुहुँदो रहेछ अघि साथीहरूबाट सुनिहाल्नुभयो। सबैभन्दा पहिलो धन्यवाद तपाईँहरूलाई नै हो। ट्रेलर हेर्ने पहिलो दर्शकहरू पनि तपाईँहरू नै हो। ट्रेलर कस्तो लाग्यो, तपाईँहरूको खाँचो छ भन्ने कुरा पनि राजले भनिहाल्नुभयो। नयाँ टिम हो भनेर पनि भन्नुभएको छ। नयाँ टिम हो, पुरानो टिमको मान्छेहरू पनि जोडिनु भएको छ, ठिक छ। चैत 15मा सिनेमा आउँदैछ भनेर हल्ला गर्नलाई के के गर्न सकिन्छ साथीहरूले सरसल्लाह गर्नुहोला, हल्ला गरिदिनु होला। जीवनजी आफै एकदमै उम्दा मिडिया कोअर्डिनेटर हुनुहुन्छ, हल्ला गर्ने मान्छे हुनुहुन्छ। डबुदाई जस्तो अग्रज पत्रकारको उपस्थिति देखाएको छु, बाँकी कुरा के भन्नुपर्छ र। Thank you so much. केही सोध्न मन लागेको छैन, हामी पछि गफ गरौँला। Thank you.
केही कुराहरू तपाईँले चलचित्र।
सुरुमा सबै मिडिया साथीहरूलाई धेरै धेरै धन्यवाद, सबैजना आइदिनु भयो होइन। अनि त्यसपछि हाम्रो अरुणजीलाई धेरै धेरै धन्यवाद, किनकि उहाँले एकदमै ट्रस्ट गरेर मलाई यो मुभीमा लिनुभयो। त्यसको साथसाथै अब राजजी, दुईजना राजजीलाई एकदमै धन्यवाद, किन उहाँले एकदमै मलाई कन्भिन्स गरेर यो मुभी गराउनु भएको कारणले गर्दाखेरि धेरै धेरै धन्यवाद। अनि अब हुन त मेरो यो रिलिज नभएको थर्ड फिल्म हो होइन, तर टेक्निकली फर्स्ट मुभी यही आउने भएको कारणले डेब्यु मुभी जस्तो नि भयो मेरो लागि होइन। सो खुसी छु एकदमै।
अनि अफकोर्स अब मुभी खेल्ने त सबैको रहर, मेरो सबै साथीहरूले मुभी खेलिसके, म एकजना बाँकी थिएँ। सो यो मुभीबाट मेरो पनि डेब्यु भयो जस्तो सोचेँ मैले। अनि त्यसको साथसाथै उहाँहरू जस्तो कलाकारसँग स्क्रिन सेयर गर्ने मौका पाएँ, त्यो नै मेरो लागि सबभन्दा ठुलो कुरो हो। सो त्यति भन्दै ट्रेलर सबैजनाले हेरिसक्नुभयो होइन। अनि अब बाँकीको फिल्म त अब 15 गते नै थाहा हुन्छ के छ भनेर। So thank you so much सबैजनालाई।
मोस्ट डिमान्डेड एक्टर हुनुभयो यो हल्ला सुन्दा। त्यसै गरी म अगाडि बोलाउन चाहन्छु शिशिर वाङदेल। वाङदेल, शिशिर वाङदेल। कहिले वा कहिले ब लेख्छु, अहिले दाइसँगै सोध्नुपर्छ वास्तवमा।
आर्मी बन्ने सपना थियो। मैले 58 सालमा क्याडेटमा फाइट पनि गरे हो। पास भए पछाडि देशको अवस्था हेरिकन घर परिवारबाट अलिक टोकेसो भयो, भागेँ। 3 महिनासम्म प्रहरीको रेकीमा पनि बसेँ, त्यो आफ्नो ठाउँमा छ। त्यस पछाडि थिएटर गर्न थाले हो। अब प्रहरीको भूमिकामा अलिक सुहाउँछ होला, नाटकदेखि पनि दाइहरूले हेर्दै आउनुभएको हो, त्यो भएर सबै साथीहरूले त्यसरी नै अफर गर्नुहुन्छ। त्यो बिचमा पनि थोरै यताउता यताउता अलिअलि देशभित्र पनि परिवर्तन देखियोस् न भन्ने खालको रहर त हुँदो नै रहेछ। त्यसैमा बल गर्ने हो हामीले अभिनय गर्दाखेरि कोसिस गर्ने भनेको चाहिँ। भूत प्रेतको घटनासँग नजिक पनि छु, विश्वास पनि गर्दिनँ दाइ, दुइटै छ। किनभने प्रत्यक्ष मसँग घटित भएको छैन, तर देखेको पनि छु। अनि बाँकी चाहिँ त्यही देखेको पनि छु, नजिक हुने रिजन चाहिँ अब देखेको चाहिँ के देखेको यहाँ भन्न थाल्यो भने भवसागर हुन्छ, यहाँभन्दा बाहिर हामी गफ गरौँ। हजुर, सनातनी कुरा हामीले स्क्रिप्ट पढेदेखि मैले नै त्यो प्रस्ताव गरेको कुरा हो अरुणजीलाई। यो कुराहरू गर्दै गर्दा चाहिँ जस्तो शिशिर दाई त्यो कुरामा विश्वास गर्नुहुन्छ, स्पिरिचुअलिटी फलो।
मन पराउनु पर्छ भन्ने मलाई लाग्छ। Thank you so much.
हार्दिक धन्यवाद राजन सर। अब म लेखक, निर्देशक र कलाकार अरुण लामाज्यू, म सेन्टरमै जान अनुरोध गरेँ। रामबाबु रेग्मी, रामबाबु सर कता हुनुहुन्छ? आउनु भएको छ। उपस्थितिको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। कविता आले, उहाँ पनि आउनु भएको छैन, हार्दिक धन्यवाद।
नमस्कार सबैजनालाई। नमस्कार सबैजनालाई। डोरीमा डोरीकै कारण बाँडिएको छु म पनि। डोरी हेरिदिनु होला। धन्यवाद।
डोरीले बाँधिएको छु झन्डै भन्नु भएन, डोरीकै कारण भन्नुभयो।
हेलो, नमस्कार सबैजनालाई। म कलाकार वीरेन्द्र सिंह कुशवाहा। सर्वप्रथम सबैजनालाई धन्यवाद यहाँ आइदिनु भयो त्यसको लागि। र हाम्रो डिरेक्टर सर अरुण लामा, हाम्रो राज दाई, अर्को राज पौडेल दाई, प्रवीण सर, शिशिर सर, सबैजनालाई धेरै धेरै धन्यवाद। म भर्खर भर्खर आइरहेको छु होइन यो इन्डस्ट्रीमा, धेरै कुरा सिक्न पाएँ यो डोरीको सेटमा हाम्रो अग्रजहरूसँगबाट, हाम्रो दाईहरूसँगबाट। बाँकी हाम्रो साथीले भनि नै हाल्नुभयो के को डोरी हो, प्रेमको डोरी हो, मैले भन्नु पर्दैन त्यो कुराहरू। सबैजना आइदिनु भयो त्यसको लागि धन्यवाद। र चैत 15 गते हाम्रो डोरी रिलिज हुँदैछ, आएर हेरिदिनु होला, के कस्तो छ भनिदिनु होला। यति मात्र है।
खास डोरीले त तपाईँ
फ्यामिलीबाट एकजना मात्र आएर फिल्म राम्रो छ भन्ने फिल भयो भने मात्र तपाईँले फ्यामिली लिएर आउन सक्नुहुन्छ। म यतिको ढुक्क छु कि तपाईँहरू निराश भएर फर्किनु हुने छैन। चैत्र 15 गते फिल्म रिलिज हुँदैछ। एउटा कम्प्लिट प्याकेज छ, यसमा चाहिँ कमेडी छ, हरर पनि एउटा चाहिँ तपाईँको दाल भात तरकारीमा एउटा थोरै तपाईँको चटनी टाइपको के टाइपको होइन, त्यो अलिअलि त्यो तपाईँको त्यो अचारको त्यो चटनीको तपाईँको स्वाद पनि छ, हरर थ्रिल पनि यसमा छ, मिसाइएको छ, एउटा कम्प्लिट प्याकेज छ। निकै मिहिनेत गरेर बनाएको छौँ होइन। त्यही हो, सबै मिहिनेत गरेको चिजहरू राम्रो हुन्छ भन्ने पनि छैन, तर एटलिस्ट एक न एकचोटि चाहिँ तपाईँले चाहिँ हेरिदिनु होला आएर होइन, फ्यामिलीको एकजना मात्र आएर हेरिदिनु भयो भने पनि त्यही हो होइन। मेरो कुरा चाहिँ त्यही हो, अलिक पुग्यो नि।
मनपर्छ भन्ने कुरा हुडिङै आयो। हार्दिक धन्यवाद डोरी चलचित्रलाई छायाङ्कन निर्देशन गर्नुभएकोमा सौरभजीलाई। त्यसै गरी हुनुहुन्छ सम्पादक मिलन श्रेष्ठ। मिलन श्रेष्ठ कार्यव्यस्तताले हाम्रै फिल्म काम गरिरहनु भएको छ, मिलनजीलाई हार्दिक धन्यवाद। त्यसै गरी गीतकार तथा सङ्गीतकार राजन राज शिवाकोटी, कुन चाहिँ घुम्बो उही टुङ्गो।
अहिले
आफूले गरिरहेको प्रोजेक्टमा समय दिन नपाउँदा या फेरि हुला आउँदाखेरि पनि काहीँ न काहीँ ओहो अलिकति लिमिटेड कामहरू मात्र गरौँ भन्ने चाहिँ हुन्छ कि हुँदैन?
त्यो त हुन्छ नै, तर सकेसम्म कसैको पनि मन नदुखाउँ भन्ने हुन्छ नि त। अनि म एउटा कलाकार भइसके पछाडि मसँग कसैले काम गर्न चाहनुहुन्छ, म त्यो प्रोजेक्टको लागि फिट छु भनेर मसम्म आउनुहुन्छ र मैले त्यो काम गर्न सक्छु भने सबैको चित्त बुझाउन सकौँ भन्ने हरेक कलाकारमा हुन्छ होइन। मलाई पनि त्यही भएको हो। अनि मलाई खासमा अलिक सन्चो पनि छैन, अनि तपाईँहरूलाई थाहा नै छ लास्ट इयर पूजा सारेको टाइमदेखि मैले रेस्ट गर्ने टाइमै पाएको छैन कि। अनि म धनकुटामा थिएँ, उहाँ एकदमै एक्सट्रिम लेभलमा चिसो थियो, अनि एक्कासी यहाँ चाहिँ काठमाडौँमा अलिक गर्मी बढिसकेको रहेछ। अनि मलाई वेदरको कारणले नै होला ज्वरो आइरहेछ, बोली पनि अलिक मेरो घाँटी पनि अलिक गाह्रो भइरहेछ मलाई। खासमा मलाई सन्चो नै छैन, त्यही पनि म आइरहेको छु, तपाईँहरूसँग भेटिरहेको छु, कुरा गर्न पाइरहेको छु। त्यही क्वेसन सोद्धा सोध्दै ढिलो ढिलो भन्दा भन्दै झन् बिरामी होला जस्तो भइसक्यो।
अलिकति अगाडि आइदिनु पऱ्यो अन्जनाजी।
यहाँ उपस्थित सम्पूर्णमा मेरो तर्फबाट हार्दिक नमन, अनि आइदिनु भयो त्यसको लागि पनि एकदम धेरै धेरै धन्यवाद। म आफै नै आउन अलिक लेट भयो, मलाई अलिक सन्चो छैन, मेरो हुलिया पनि देखिराख्नु भएको छ होइन, तपाईँले फेसमै देखिन्छ मलाई सन्चो छैन भनेर। ट्रेलर तपाईँहरूले हेरिसक्नुभयो, कस्तो लाग्यो तपाईँहरूलाई ट्रेलर? म चाहिँ डराइरहेको छु कि एकदमै। हो, कोही बोल्नु भएन, साँच्चै नै सोधेँ मैले कस्तो छ ट्रेलर, मलाई थाहा नै छैन ट्रेलर कस्तो बनेको छ, मुभी कस्तो बनेको छ भनेर। त्यही हो, नयाँ टिमसँग जोडिएको छु म यो पालि पनि होइन। अनि सबैजनासँग काम गर्न पाएँ, अनि एकदमै थ्याङ्कफुल छु हाम्रो दिनेश डोल भट्टराई सर, उहाँले गर्दा नै हामी सबैजना यसरी सबैजना आर्टिस्टहरू यसरी एउटै टिमअप भएर काम गर्न पायौँ। उहाँलाई एकदम धेरै धेरै धन्यवाद। अनि सम्पूर्ण टिमलाई पनि धन्यवाद दिन चाहन्छु। अनि सबैजनासँग यो पालि पनि नयाँ नयाँ कलाकारहरूसँग मैले स्क्रिन सेयर गर्न पाएको छु, अनि खुसी छु एकदमै। अनि ट्रेलर हेर्नु मन छ मलाई आफैलाई पनि, अब ट्रेलरै हेरौँ होला।
ट्रेलर एकैछिनमा हेरौँ।
म काली आमाको तर्फबाट नमस्कार। र अब हाम्रो मिडियाकर्मीज्यूहरूमा धेरै धेरै नमस्कार हृदयदेखि नै। अब यो हजुरहरूको हातको कुरो पनि छ है, हजुरहरू अब के गर्नुपर्छ, कस्तो लाग्यो हजुरहरूलाई? हजुरहरूले सोध्ने भन्दा नि मैले सोधेँ है, अब हजुरहरूकै हातमा छ। र सम्पूर्ण दर्शकवृन्दले जसरी हामीलाई माया गरिरहनु भएको छ त्यस्तै माया पाऊँ, सबैले आएर एकचोटि हेरिदिनुहोस्। अब हाम्रो चैत कति गते रे, 15 गते फिल्म सुरु हुँदैछ डोरी, सबैले आएर एकचोटि हेरिदिनु होला, माया गरिदिनु होला भन्ने विश्वास राखेका छौँ। र सबैले यहाँ हाम्रो टिमले सबैले हाम्रो डाइरेक्टर साहब यहाँ भन्नुभएको छ, हाम्रो मात्रै होइन सबैको हो है, डोरी हो, डोरी बाँधेको छ सबैजना हाम्रो सम्पूर्ण तलदेखि माथिसम्म टिमलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। राम्रो बनेको छ, हेरिदिनु होला, माया गरिदिनु होला। Thank you so much.
धन्यवाद दिजु। अब दमदार अभिनय
धन्यवाद दिदी। यत्रो वर्ष भयो, आज आदरणीय दिदीकोबाट नयाँ कुरा मैले सिक्न पाएँ। अहिलेको अहिले हामी यो यसरी ट्रेलरमा या प्रिमियरमा आउँदाखेरिमा हामी सिधै अगाडि जो हुनुहुन्छ उहाँलाई मात्र हामीले चाहिँ एड्रेस गरेको हुन्छ। तर आज एउटा नयाँ कुरा के सिक्यो भने यो त जाने त अब विश्वमै जान्छ नि त। सो हाम्रो जतिजना पनि दर्शकवृन्द हुनुहुन्छ उहाँहरूमा पहिला सुरुमा त हाम्रो सम्पूर्ण टिमको तर्फबाट हार्दिक नमन। र आज जतिजना मिडियाबाट बन्धुजनहरू आउनु भएको छ आफ्नो अमूल्य समय निकालेर त्यसको लागि धेरै धेरै धन्यवाद। बाँकी त अब सबै भाइहरूले भनिहाल्यो, नोचनकै कुरामा सबैले ऐजन ऐजन लगाउँदै चैत 15 कुरौँ। जय नेपाली चलचित्र, जय होस्।
डिरेक्टर राजु तामाङ, राजुजी सुनेको थिएँ, धेरै नै अस्तव्यस्त रहेछ। अञ्जनाजीलाई हार्दिक धन्यवाद। सायद उहाँ अर्को चलचित्रको छायाङ्कनको लागि धनकुटामा हुनुहुन्थ्यो। धनकुटा हो अञ्जनाजी? हो, धनकुटामा हुनुहुन्थ्यो र डोरीको यस कार्यक्रमको लागि नै उहाँ अलिकति छिटो केही दिन अगाडि आफ्नो सेड्युललाई मिलाएर आउनुभएको हो। तर आज विविध कारणले उहाँले नै अहिले हामीले ट्रेलर त दुईचोटि हेरिसक्यौँ, हामीले फेरि हेर्छौँ। मलाई लाग्छ उहाँले हेर्न पाउनु भएको छैन, किन भन्दा उहाँ काठमाडौँमा हुनुहुन्थेन। अनलाइनमा पठाएर हेर्नु भएको त छैन नि, छैन है। फेरि हेरौँला, तर आफ्नो अनुभव मात्रै हामीले अहिले सुनिरहेछौँ। अरू कुराहरू हामीले फेरि अर्को पटक अन्तिममा ट्रेलर हेरेर कुराकानी गर्नेछौँ। म हार्दिक स्वागत गर्दै अगाडि बढ्न चाहेँ। कहाँ पुगेका थियौँ? राज पौडेलकोमा। राजको पनि डेब्यु होला है चलचित्रमा चाहिँ, अभिनयमा चाहिँ होइन। थुप्रै म्युजिक भिडियो तथा कमर्सियल्समा उहाँले काम गरिसक्नु भएको छ।
उपस्थित हुनुभएको सबैजनालाई धेरै धेरै हार्दिक अभिवादन गर्न चाहन्छु। र विशेष गरी अन्य चलचित्रहरूमा जस्तै मैले यो डोरी चलचित्रमा पनि आफ्नो सिर्जना चाहिँ राख्ने अवसर पाएँ। त्यो अवसरको लागि हाम्रो डाइरेक्टर अरुण लामाज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। र विशेष गरी अझ विशेष गरी चाहिँ हिराको मूल्य ज्वारीलाई थाहा हुन्छ भने जस्तै शिशिर दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। शिशिर दाईको ठुलो योगदान छ यो गीत यो चलचित्रमा राख्नको लागि। कहिलेकाहीँ भ्युज तलमाथि होला, आफ्नो ठाउँमा छ, तर गीतले जुन यथार्थता मौलिकता बोक्नुपर्ने छ, मैले बनाउने प्रकृतिको जुन गीतहरू छ, हाम्रो मौलिक धरोहरलाई समेटेर राख्ने जुन मेरो एउटा पहिलेदेखिको बानी छ, त्यही अनुसारको यो गीत बनेको छ। अघि सुटुक्क शिशिर दाईले मुटुमा कनेक्ट गरेर भन्नुभयो, उसिनेको आलु दियो नुन खुर्सानी चोपेर गयो मुखै छोपेर शर्मायो कि क्या, एक लाइन गाइदिए भन्नुभएको थियो दाइ, त्यही भएर सबैजनाले ताली दिनु होला, म गाइदिन्छु। गुन्द्रुक ढिँडो मनपर्छ नि सबैजनालाई होइन?
अझै अगाडि आउनु त, अझै
सबैजनाले साथ दिनु होला। गुन्द्रुक ढिँडो कति मिठो ट्वाक्क जिब्रो पड्किने, मस मस मस्केको तिम्रै हातले पस्केको। गुन्द्रुक ढिँडो कति मिठो जिब्रो पड्किने, मस मस मस्केको तिम्रै हातले पस्केको। पछ्यौरीमा माया फिजाइ बाहिर बाहिर रिसाउँथ्यौ, तिमीलाई साह्रै सुहाउँछ अलि अलि ठस्केको। उसिनेको आलु दियो।
खुर्सानी छोपेर गयो मुखै छोपेर शर्मायो कि क्या हो। जय होस्।
Thank you so much.
Shishir दाईलाई धेरै धन्यवाद।
सुरुमा त हाम्रो निम्तो स्वीकारेर यहाँसम्म आइदिनु भयो, तपाईँहरूलाई मुरी धन्यवाद दिन चाहन्छु। अनि त्यसपछि हाम्रो डिरेक्टर तथा राइटर अरुण लामाजीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँले जुन क्यारेक्टर मलाई दिनुभयो र यसमा यो क्यारेक्टरमा राजले अभिनय गर्न सक्छ भनेर जुन विश्वासको साथ दिनुभएको छ, जहाँसम्म लाग्छ म त्यो विश्वास पुरा गरेँ होला जस्तो लाग्छ है। अनि त्यसको साथै हाम्रो प्रोड्युसर सर यहाँ हुनुहुन्न, अहिले अमेरिकामा हुनुहुन्छ। सबभन्दा सुरुमा उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्छ र हामी अहिले यो अगाडि छौँ जस्तो लाग्छ मलाई चाहिँ। अनि अरू चाहिँ अब हाम्रो नूतनबाट आइ।
म चाहिँ एकदमै अपरिचित छु यो भूत प्रेतको कुरामा, अनि एकदमै आफू जिज्ञासु भएर पनि कस्तो चाहिँ हुँदो रहेछ त भनेर पनि जोडिएको हो खासमा यो प्रोजेक्टमा। एकदमै नयाँ थियो, भूत प्रेत भन्ने थाहा नै नभएको मान्छेलाई, अनि एउटा डोरी जुन आत्महत्या गरेको डोरीमा कति कति पावरफुल हुन्छ त्यो डोरी, ल हेरौँ न त गरौँ कस्तो हुँदो रहेछ भनेर। अनि स्क्रिप्ट पढ्दाखेरि पनि थाहा पाएँ कति कुराहरू, अनि एकदमै पावरफुल हुँदो रहेछ, अनि कतिको पावरफुल हुँदो रहेछ भनेर त्यसको लागि चैत 15 नै कुर्नुपर्छ हामीले होइन। म चाहिँ एकदमै अपरिचित छु यो कुराको लागि चाहिँ।
एकदमै नेपाली चलचित्रमा गरेको लगानीको सम्मान स्वरूप एकचोटि हामी सबैले धन्यवाद स्वरूप ताली बजाउँ। हार्दिक धन्यवाद निर्माता दिनेश भण्डारीजीलाई। म अगाडि बोलाउन चाहन्छु कार्यकारी निर्माता राज थापा। कार्यकारी निर्माता राज थापा फिटनेस ट्रेनर पनि हुनुहुन्छ। राज सर, विज्ञापन गरिहालौँ। लुबुमा
हेलो, नमस्कार सबैलाई।
अलिक चर्को बोल्नुपर्ने भयो।
हेलो सबैलाई नमस्कार र आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। त्यही हो, हजुरहरूले ट्रेलर हेरिसक्नु भएको छ। फिल्म के के को बारेमा होला भनेर चाहिँ मोटामोटी रूपमा नबुझे होला, नबुझे पनि तपाईँको थोरै थोरै भए पनि केही न केही हिन्ट पाउनुभयो होला सायद पक्कै पनि।
तर डेफिनेटली मुभी चाहिँ एउटा कम्प्लिट प्याकेज लिएर आएको छ, एउटा सब्जेक्टिभ मुभी हो, एउटा सब्जेक्ट लिएर बनाएको छ हामीले यो मुभी चाहिँ। र यो सब्जेक्टिभ मुभी सँगसँगै हामीले चाहिँ यसलाई चाहिँ कमर्सियलाइज गर्नको लागि यसलाई चाहिने इलिमेन्टहरू।
त्यहाँ त झुन्डिँदा रहेछ नि।
अनि भागेँ त म।
हालत कस्तो भएको थियो त्यो सुन्दाखेरि?
सुन्दाखेरि के भन्नु के भन्नु कि
फेरि त्यहाँ एक्लै जाने हिम्मत गर्नुभयो?
नै, त्यसपछि त साथी दाइसँग मात्र, टिमसँग मात्र।
यता साथीको चाहिँ त्यो खालको एक्सपिरियन्स भयो कि भएन?
मेरो एक्सपिरियन्स एउटा के सेयर गर्न चाहेँ भन्दाखेरि हाम्रो चाहिँ बनेपामाथि
तपाईँ त अब नयाँ नयाँ फिल्ममा अहिले अझ बढी भनौँ न इन्गेज भएर खेलिरहनु भएको छ। यो डोरीसँग जोडिँदाको अनुभव अथवा डोरीले जुन विगतमा हाम्रो गाउँघरमा घटेका घटनाहरू अझ त्यो पहाडी भेगतिर अझ पनि यस्ता समस्याहरू छन्, योसँग खेल्दा योसँग जोडिँदा अभिनय गर्दा कस्तो अनुभव गर्नुभयो?
मैले अघि नै पनि भनेँ, म यो कुराको लागि एकदमै नयाँ हो होइन। जुन केसमा चाहिँ जुन कन्टेन्ट हाम्रो छ अनि मेरो लागि एकदमै नयाँ हो। अनि कस्तो एक्सपिरियन्स गरेँ भन्दाखेरि के भइरहेछ जस्तो चाहिँ भइरहेको थियो कि के भइरहेछ, जति जति सुटहरू गर्दै गइरहेको थियो के के भइरहेछ के के भइरहेछ भन्ने भइरहेको थियो। किनभने स्क्रिप्ट पढ्दा एउटा हुन्छ तर फिल्डमा गएर एक्ट गर्ने बेलामा अर्कै कुराहरू निस्किरहेको हुन्छ नि त। अनि त्यो गर्दाखेरि ला यस्तो पनि हुँदो रहेछ भन्ने चाहिँ भयो।
योभन्दा अगाडि यस्तो हेर्ने अथवा बुझ्ने थाहा थियो त्यो?
यो पछि चाहिँ कतिको बिलिभ भयो तपाईँलाई त्यो खालको भनौँ न नेगेटिभ एनर्जीतिर कतिको बिलिभ भयो?
होइन, बिलिभ भन्दा पनि हुँदो रहेछ, यस्तो कुराहरू पनि हुँदो रहेछ भन्ने चाहिँ भयो। खासमा बिलिभै हुनलाई त मै माथि त्यो कुरा गर्नु त्यो त कसैले पनि मलाई मन भन्दा पनि कसैले पनि भोग्न नपाउँछ।
आफैलाई भोग्न मन छ कि छैन? कतिजनाले चाहिँ मलाई भोग्न मन छ भन्छ नि त।
मलाई होइन, मलाई मात्रै होइन, कसैले पनि यो कुरा चाहिँ।
सो डोरी विभिन्न खालको हुन्छ होइन, मायाको डोरीको कुरा गरौँ होइन।
याद आयो मलाई रुममा चाहिँ एक दिन मलाई पनि त्यस्तै भएको थियो कि, अनि त्यो के भन्छ हाम्रो ऐठन भन्छ नि, त्यस्तै नै मलाई चाहिँ त्यो ढोकामा चाहिँ एकदमै मलाई ठ्याक्क कलर चाहिँ याद छैन, त्यो ढोकामा चाहिँ कोही उभिएको थियो अनि त्यो देखेपछि म मुख छोपेर सुतेँ।
ऐठन,
अनि एकछिनपछि निदा आएछु म, तर त्यो माथिबाट पनि मलाई मान्छेले चाहिँ अठाए जस्तो फिल भएको थियो क्या। त्यो चाहिँ कहिले भयो भन्दाखेरि हामी जबदेखि जङ्गल जाने स्टार्ट गऱ्यौँ त्यो फेसमा भएको थियो मलाई पनि। अहिले उसले भनेपछि बल्ल रुम चेन्ज गऱ्यो भने बल्ल याद आयो क्या मलाई पनि।
भनेपछि भूत दर्शाउने ठाउँमै लगेर सुटिङ गराउनु भएको रहेछ, रियल फिल गर्नलाई।
हाम्रो डिओपी सर पनि कहाँ हुनुहुन्छ उहाँले पनि ऐठन भयो भन्नुभयो।
जस्तो हाम्रो दादा अब
हेलो हेलो सुन्छ?
ल यहाँहरू सम्पूर्णलाई सम्पूर्ण मिडियामा स्वागत छ। सुरुमा डिरेक्टर साहबबाटै जाउँ होइन। अब यो डोरी यो सधैँ सुन्दै आएको नाम पनि हो, हामीले आज ट्रेलर पनि हेऱ्यौँ। यो
अलिकति टाढा जाने, अलिकति पर गइयो, त्यहाँ डाँडातिर अलिकति पर गएर छुट्टै गएर एकचोटि जङ्गललाई चाहिँ जङ्गलमा अनेक एनर्जीहरू हुन्छ, एटलिस्ट चाहिँ प्रे गर, मेरो नराम्रो चाहिँ नियत केही पनि छैन। हामीले चाहिँ एउटा
कामहरू गर्दै भेटघाट गर्दै गयो। पछि उहाँले एउटा गोप्य कुरा म खोलिदिन्छु, लगभग पनि यो फिल्मको 50% स्टोरी रियल हो, रियल हो, रियल हो।
रियल 50%?
त्यो हामीले भित्र भनेन बाहिर। अनि उहाँले आफूसँग घटेको घटनाहरू,
ठिक छ ठिक छ,
उहाँसँग घटेको घटनाहरू मजाले सुनाउनु भयो।
भएर म त चुकेँ।
यसलाई हामीले स्क्रिनमा देखाउन कसरी सक्छौँ होला भनेरै डिस्कसन भयो प्रायः होइन। अनि उहाँले चाहिँ
होइन, यसलाई जस्तै अब कतिजनालाई थाहा होला, कतिलाई थाहा नहोला होइन। खोला जङ्गलको आफ्नै कानुन हुन्छ। खोलातिर जाँदाखेरि, जङ्गलतिर जाँदाखेरि हँसी मजाक अब रमाइलो गर्न जान्छौँ, भोज खान, अब पिकनिक गर्न जान्छौँ। खोला जङ्गलतिर गएर यो जिस्किने ठाउँ चाहिँ होइन। उनीहरूको आफ्नै कानुन हुन्छ, उनीहरूको आफ्नै प्रकृति हुन्छ। यहाँ उनीहरूले जतिले पनि भन्यो, अब त्यहाँनिर त्यो ऊर्जा थियो, अब यसलाई यसरी बुझौँ। तर हामीले भनेको जस्तो यो त हाम्रो मानसपटलले एउटा बनाउने हो, यस्तो केही पनि हुन्न। तर डेफिनेटली यो ऊर्जा छ, जसरी जीवन मृत्युको जुन सत्यता छ नि, यो ऊर्जा चाहिँ डेफिनेटली छ। तर हामीले अहिले जुन हेर्छौँ त्यो भनेको त्यो हामीले बनाएको एउटा हो, तर यो छन चाहिँ छ, डेफिनेटली छ।
ठ्याक्कै दाइले भन्दै भन्दाखेरि ठ्याक्कै मेरो दिमागमा आइहाल्यो, जङ्गलमा सुटिङ गर्ने क्रममा उहाँ
50% त रियल थियो नि त।
होइन, सायद केही पनि थाहा नभइकन गर्दा अझै ठिक हुन्थ्यो।
के हुन्छ, जस्तै उहाँले लेखेको कुरालाई स्क्रिनमा उतार्न पनि कुराहरू धेरै कुरा सेयर भएको थियो, त्यस्तो डर त लाग्छ।
सो यता हाम्रो सरलाई पनि सोधौँ, सबैभन्दा डेन्जर देखिनु भएको छ होइन, स्क्रिनमा हेर्दाखेरि डरै लागेको थियो हामीलाई त होइन, त्यो क्यारेक्टर बिल्डअप गर्न तपाईँलाई कति टाइम लाग्यो हामीलाई यस्तो डराउने बनाउनु?
टाइम अब मिहिनेत त लागि नै हाल्छ होइन, लगभग।
त्यस्तो चाहिँ छैन मलाई, सबैसँग मलाई काम चाहिँ गर्नु मन छ होइन। हरेक प्रोजेक्टमा नयाँ नयाँ कलाकारहरूसँग काम गर्न पाइरहेको छु अनि कति बाँकी हुनुहुन्छ अझैजना है, कतिजनासँग काम गर्न बाँकी छ। अनि सबैजना चाहिँ हामी चाहिँ एउटा प्रोजेक्टको डोरीमा चाहिँ सबैसँग बाँधिन पाऊँ।
यो डोरीले बनाएको यो यति ठुलो टिम छ होइन, त हाम्रो सरलाई पनि सोधौँ होइन, सो यो डोरीमा कसरी बाँधिन पुग्नुभयो तपाईँ चाहिँ यो फिल्ममा भनौँ न?
यो फिल्ममा जस्तै हाम्रो।
धन्यवाद तपाईँको क्वेसनको लागि र उपस्थित सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई। यो डोरी के हो भनेर तपाईँले सोध्नुहुन्छ भने मेरो जवाफ चाहिँ के छ भन्दाखेरि एउटा यस्तो खालको चिज छ तपाईँको यो नेपाली समाजमा। यो चिज, यो डोरीले अब कन्टेन्टमा बेसमा हेर्ने हो भने यो डोरी एउटा एकदमै फरक चिज, जुन डोरी भयो भने त्यसले चाहिँ धेरै कुराहरू पूर्ति हुन सक्छ। पुरै कथा चाहिँ म भन्दिनँ, तर यो डोरीकै खेलमा चाहिँ हाम्रा जोडिएका पात्रहरू, सम्पूर्ण पात्रहरू चाहिँ जोडिएका हुन्छन् र सुरुदेखि अन्तिमसम्मै कुनै न कुनै तरिकाले पात्रहरू उतार चढाव हुँदै गुज्रिरहेका छन् भने कुनै टाइममा चाहिँ कुनै राम्रो नराम्रो, कुनै अलौकिक चिजहरू, कुनै अचम्मको चिजहरू पनि चाहिँ भोग्नुपर्छ पात्रहरूले। र यो भन्दै गर्दा अब एउटा चाहिँ यो कन्टेन्टमा बेसमा रहेर मैले यति मात्रै भन्न सकेँ मेरो चलचित्रको लागि चाहिँ, हाम्रो यो चलचित्रको लागि चाहिँ। अर्को भनेको चाहिँ हाम्रो नूतन भाइले अघि नै भनिसक्यो, यो डोरी भन्ने चिज चाहिँ हरेक मान्छेहरू आफ्नो तरिकाले आफ्नो चिजमा बाँधिएको हुन्छ। कोही सम्बन्धले बाँधिएको हुन्छ, कोही मायाको डोरीले बाँधेको हुन्छ, कोही ऋणको चाहिँ भारको डोरीले बाँधिएको हुन्छ, कोही चाहिँ कुनै केही न केही समस्याको डोरीले बाँधेका छन् भने यो चलचित्रमा पनि पात्रहरू यही डोरीको कारणले र चाहिँ आफ्नो समस्याबाट हुँदै गुज्रिँदै गर्दाखेरि र त्यो डोरीले बाँधिँदै गर्दाखेरि र यो चाहिँ त्यसको चाहिँ पूर्तिको लागि त्यसलाई चाहिँ त्यो ओभरकम गर्नको लागि चाहिँ यो डोरी भन्ने चिज चाहिँ आएको छ। यही डोरीकै लागि गरेको सङ्घर्ष हो यो चाहिँ हाम्रो चलचित्र।
डिरेक्टर दाई, शिशिर सर, प्रवीण सर सबैजनासँग बसेर, सर किनभने भर्खर आएछ त्यो त्यति मलाई आइडिया छैन, सिक्दै आइरहेको छु होइन, त्यो तरिकाले उहाँहरूसँग लिएर ल यस्तो हुन्छ यसरी गर्न सक्छौ कि भनेर सबजनासँग बुझेर अनि त्यसपछि चाहिँ मैले यो गरेको। र सुटमा गइसके पछाडि अब जस्तै तपाईँले अघि सोध्नुभयो नि त क्वेसन होइन, जस्तो सेटमा भूत सुत यताउति हाम्रो पनौतीमा नै, पनौतीमा बनेपामा सुट भइरहेको थियो कि जङ्गलमा, अनि सबजना टिमहरू आएर त्यहाँ बस्नु भएको थियो। अब चाहिँ सुटको लागि जानुपर्छ भनेर रेडी भएर बस्नु भइरहेको थियो। म चाहिँ जङ्गलतिर घुम्न गएँ कि होइन, के कस्तो रहेछ भनेर जाँदाखेरि आवाज आयो कि होइन, ठ्याक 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 टाइपको, यसरी हेरेँ को रहेछ भनेर कि हेर्छु कोही छैन होइन, नाइट दिउँसो नाइट भए भए त म त्यहीँ एक्लै थिएँ, एक्लै एक्लै हजुर।
एक्लै नाइटको टाइम दिउँसै एक्लै एक्लै हुनुहुन्थ्यो कि एक्लै हुनुहुन्थ्यो?
त्यहाँ पुगेँ, अनि पुगेपछि साउन्ड आयो, म त डराएँ कि अब के गरौँ के गरौँ टाइपको, यसो हेर्छु पछाडि कोही छैन, के गर्नुपर्छ त्यहाँबाट भाग्नुपर्छ, भागेँ कि। पछि त्यहाँ बुझ्दाखेरि चाहिँ त्यहाँ साँच्चीकै मान्छे झुन्डिँदो रहेछ कि तपाईँको त्यहाँ महिनामा एकजना मान्छे त्यो ठाउँमा झुन्डिन्छन्। यो फेरि रियल घटना हो है।
रियल।
र जस्तो डाइलग भन्नुभयो होइन, रियल घटनामा बेस हो। डोरी भन्ने एउटा हाम्रो सम्बन्ध पनि भयो र रियलीमा डोरी जुन छ तपाईँहरूलाई अब कति हाम्रो सरहरूलाई थाहा छ थाहा छैन, डोरीमा त्यस्तो पावरहरू पनि हुन्छ है, त्यस्तो भूत प्रेतहरू मान्छन्। मैले यो क्यारेक्टरको टाइममा रिसर्च गर्दाखेरि आफ्नो घरतिर गाउँतिर बुझ्दाखेरि त्यो डोरीले चाहिँ धेरै कुरा हुँदो रहेछ कि जुन हामीले कल्पना पनि गर्न सक्दैनौँ, त्यो सबै कुरालाई हामीले समेटेको छ। त्यो अब हेर्नुको।